प्रति जग्गा ओगटे मान्छेले चाहिँ बढीमा कतिजना दिन मिल्ने, त्यो चाहिँ के हुन्छ, उनीहरूलाई बढी पैसा लाग्ने हो कि?
यसमा कस्तो छ भने अहिले भर्खरै संशोधन पनि भएको छ नियमहरू। त्यो बमोजिम पहिला चाहिँ एक परिवारलाई चाहिँ कृषि प्रयोजनको लागि वा आवास प्रयोजनको लागि एनी वान थियो, दुई मध्ये एउटा लिन पाइन्थ्यो। अहिले चाहिँ दुइटै प्रयोजनको लागि चाहिँ जग्गाहरू प्राप्त गर्न सकिन्छ। त्यसमा कस्तो छ भनेपछि भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई चाहिँ करिब 1 कट्ठासम्ममा चाहिँ हामीले आवास प्रयोजनको लागि र त्यसपछि 5 कट्ठा भनौँ न कृषि प्रयोजनको लागि दिन मिल्छ। टोटलमा 6 कट्ठा हो। आधा कट्ठा यता कृषिमा लियो, के अरे आवासमा लियो भने यता 5.5 हुने भयो। टोटलमा 6 कट्ठासम्म हामी भूमिहीनहरूलाई जग्गा प्रदान गर्न सकिने हो। र अव्यवस्थित बसोबासीमा टोटलमा चाहिँ 1.5 बिघासम्म हामीले प्रदान गर्न सकिन्छ। त्यसमा आवास प्रयोजनको लागि चाहिँ 3 कट्ठासम्म, जस्तै कि 3 कट्ठा आवासको लागि लियो भने 27 कट्ठा चाहिँ तपाईँको कृषि प्रयोजनको लागि प्राप्त गर्न सकिन्छ। तर म्याक्सिमम् आवासको लागि हामी 3 कट्ठा मात्रै प्रदान गर्न सकिन्छ। यसरी अव्यवस्थित बसोबासीलाई 1.5 कट्ठा म्याक्सिमम् हामीले प्रदान, 1.5 बिघा प्रदान गर्न सकिने अवस्था छ।
ए, त्यो दलितको लागि छुट्टै केही छ कि व्यवस्था त्यस्तो छ?
नै, त्यस्तो छैन। भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको लागि त्यही टोटलमा हामीले 6 कट्ठा हो र अव्यवस्थित बसोबासीको लागि 30 कट्ठा भनौँ न, 1.5 बिघा हामीले प्रदान गरिने। हार्दिक धन्यवाद छ। अब सर्वप्रथम त अब यो आयोगबाट अब भर्खरै 4-5 महिना भएको छ हाम्रो यो नियुक्ति भएको। अब अहिलेसम्म परेको निवेदनको सङ्ख्या भन्ने हो भने जिल्लाभरि हाम्रो 1,45,572 निवेदनहरू हालसम्म परिसकेको अवस्था हो। यसमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी गरी 3टा सेक्टरलाई आयोगको जिम्मेवारी छ। र अहिले अन्तिम पटकको लागि पनि 35 दिनको सूचना पनि प्रकाशन गरिएको छ। यही 30 गते सूचना प्रकाशन भएको अवस्था हो। र अब कैलाली जिल्लाको विषयमा भन्नुपर्दा निकै ठुलो सङ्ख्यामा निवेदन परेको कारणले गर्दा सबै पालिकाहरूबाट फाइलहरू आउने क्रम सुरु भएको छ। जस्तै लम्की चुहाबाट केही 100-150 परिवारका फाइलहरू आउँदैछन्, आइसकेको अवस्था हो। हामीले राजस्वको सूचना पनि प्रकाशन गरिसकेका छौँ। त्यस्तै गरी गोदावरीको पनि आइसकेको अवस्था हो। बर्दगोरियाबाट पनि आइसकेको अवस्था छ। त्यस्तै गरी विभिन्न पालिकाहरूबाट अहिले कार्यपालिकाको निर्णय भएर फाइलहरू आउने क्रम जारी छ।
यो फाइलहरू आएपछि चाहिँ कति जति लाग्छ समय त्यो प्रक्रियामा जान चाहिँ?
त्यसपछि जिल्ला समितिले ती आएका के अरे फाइलहरूको हामीले चाहिँ अध्ययन गरेर हामीले पनि दाबी विरोधको सूचना लगाएर हाम्रो जिल्ला समितिबाट निर्णय गर्छौँ। जिल्ला समितिबाट निर्णय गरिसकेपछि त्यसपछि राजस्व सङ्कलनको प्रक्रिया अव्यवस्थित बसोबासीको लागि हुन्छ। भूमिहीनहरूको लागि चाहिँ राजस्व जिरो भएको कारणले गर्दा उहाँहरूलाई पर्दैन। त्यो प्रक्रिया सिद्धिएपछि पूर्जा दिने निर्णय गर्छौँ।
कति समय लाग्ला अब चाहिँ यो फाइलहरू आइसक्यो, फाइलहरू चाहिँ कति समय लाग्ला त्यो पूर्जा दिन?
अब लगभग कुनै पालिकामा चाहिँ सुरुवाती चरणमा पनि छ, कुनै पालिकामा चाहिँ अब यो पूर्जा वितरण गर्ने आधी एक महिनाभित्रमा केही मात्रामा पूर्जाहरू हामी वितरण गर्छौँ।
अनि जिल्लामा सबै जस काम सकाउन कति समय लाग्ला तपाईँहरू? अझै समय लाग्ला नि होइन?
जिल्लाभरिको काम सकिनको लागि अब यो डिपेन्ड गर्छ कि पालिकाले कतिको इफिसियन्टली काम गर्छ, वाडाहरूले पनि कति क्षमतामा काम गर्छ। र यो हाम्रो आयोगको कस्तो छ भने अहिले वाडा, पालिका, भूमि शाखा, जिल्ला समिति सबैको इन्टिग्रेटेड काम को जिम्मेवारी छ। सबैको आफ्नो आफ्नो जिम्मेवारी भएकोले सबैले राम्रो इफोर्ट गरे भनेपछि त्यति बढी समय पनि लाग्दैन।
पहिला यो कर बढी भयो अनि जग्गाको क्षेत्रफल कम भयो भन्ने कुरा थियो, त्यो समाधान भयो अब?
अहिले संशोधन भएर आइसक्यो। अहिले नियमहरू, भूमि सम्बन्धी नियमहरू संशोधन भएर तपाईँको यदि भूमिहीनको लागि त अब पर्दै परेन, राजस्व फ्री हो। तर अव्यवस्थित बसोबासीको केसमा अहिलेसम्मको नियममा करिब 5 कट्ठासम्म कृषि प्रयोजनको लागि लियो भने 5% हुन आउँछ, जुन रजिस्ट्रेसन प्रयोजनको लागि जुन सरकारी मूल्याङ्कनै भनौँ त्यसको, र 5 कट्ठाभन्दा बढी कृषि प्रयोजनको लागि लियो भने 10% हो। त्यस्तै गरी आवास प्रयोजनको लागि लियो भने त्यसको लागि 10% हामीले राजस्व तय भएको अवस्था छ।
यो राजस्व उठाउने स्थानीय तहले हो कि कसले चाहिँ हुन्छ पछि?
राजस्व चाहिँ केन्द्रले नै लिन्छ, आयोग।
आयोगले लिने भयो है। हस्, thank you, हस्, धन्यवाद।